पोखराबाट अष्ट्रेलिया उडान गर्ने सिचुवान एयरलाइन्सको तयारी, कुवेतबाट पुनः भैरहवा आउँदै जजिरा एयरलाइन्स। दर्शकबिन नमस्कार। पोखरा र भैरहवा विमानस्थल सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया वायु सेवा कम्पनी सिचुवान एयरलाइन्सले छिन्दु हुँदै अष्ट्रेलिया उडान गर्ने भएको छ। सिचुवान एयरलाइन्सले पोखराबाट छिन्दु हुँदै अष्ट्रेलिया उडान गर्ने विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरणबाट आवश्यक प्रक्रिया पूरा गरेर अनुमति लिने तयारी थालेको छ। प्राधिकरणका अनुसार सिचुवान एयरलाइन्स पोखराबाट उक्त गन्तव्यमा उडान गर्न तयार भएको छ। त्यसका लागि औपचारिक रूपमा प्रक्रिया टुङ्गाउने विषयमा द्विपक्षीय छलफलमा भइरहेकोले छिट्टै उडानको तालिका सम्बन्धी वायुसेवाबाट आउने पनि प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणका अनुसार भैरहवाबाट पनि उडान गर्न कुवेतका वायुसेवा कम्पनी जजिरा एयरलाइन्स तयारी रहेको बताएको छ। जजिराले हाल कुवेतबाट काठमाडौँ उडान गर्दै आएको र भैरहवाबाट जान प्राधिकरणले दबाब दिइरहेको छ भने यसअघि पनि काठमाडौँबाट हुने उडान सङ्ख्या कटौती गरेरै भैरहवा पठाएको थियो। प्राधिकरणले यो वायु सेवालाई भैरहवाबाट उडान गर्न गरेको प्रोत्साहन सहितको कारण यसले आगामी 1.5 महिनाभित्रै भैरहवाबाट उडान गर्ने तयारी गर्दैछ। प्राधिकरणका अनुसार भैरहवाबाट जजिरा र पोखराबाट सिचुवान एयरलाइन्सले उडान सुरु गरेपछि दुवै विमानस्थलमा अरू विदेशी वायुसेवाले पनि आकर्षित हुने गर्छन्। जजिराले यसअघि दुई पटक भैरहवाबाट उडान गरिसकेको छ। जजिराले 2079 फागुनमा दोस्रो पटक उडान सुरु गरेको यो वायुसेवाले त्यसअघि 2.5 महिना उडान गरेर प्राविधिक कारण देखाउँदै बन्द गरेको छ। भैरहवाबाट पटक पटक उडान गरेको सेवा दिइरहेको यो वायु सेवा फेरि नियमित उडान सुरु गर्न चासो देखाएको छ। पोखरामा पनि यसअघि पूर्ण क्षमतामा यात्रु ल्याएको, पोखराबाट काठमाडौँ आएको र चार्टर उडान गरेर अभ्यस्त भइसकेको सिचुवान एयरलाइन्सले नियमित उडान गर्न चासो राखेको हो। यो वायु सेवाले यसअघि पोखरा विमानस्थलमा 2080 असार 6 गते एयरबक्स A319 नामक जहाजबाट पहिलोपटक उडान सुरु गरेको थियो। चीनबाट पूर्ण क्षमतामा आएको उक्त जहाज पूर्ण क्षमतामा यात्रुसहित काठमाडौँ आएर चीनको छेन्दु फर्किएको थियो। यसले त्यसपछि 2080 असार 8-9 गते फेवातालमा भएको Nepal China Friendship Dragon Boat Race Festival 2023मा सहभागी चिनिया प्रतिनिधि, खेलाडी, दर्शकसहितका पर्यटकहरूलाई ल्याउने र लैजाने काम गरेको थियो। चीन सरकारको करिब 22 अर्ब ऋण सहयोगमा बनेको यो विमानस्थल अन्तर्राष्ट्रिय उडान हुन नसकेको र भैरहवालाई पनि विदेशी वायुसेवाले नपत्याएको गुनासो बढिरहेको बेला प्राधिकरण पुनः उडान गराउन गरेको प्रयासलाई भने सकारात्मक मानिएको छ। पोखरा र भैरहवामा उडान गर्ने विदेशी वायुसेवालाई सरकारले आकर्षक छुट सुविधा दिएको छ। हाल पोखरा र भैरहवाबाट हुने अन्तर्राष्ट्रिय उडानबाट पाउने शुल्क सम्पूर्ण छुट दिएको छ। नेपाल वायुसेवा निगमले दिने ग्राउन्ड ह्यान्डलिङ सेवा जम्मा 25% बाहेक अतिरिक्त कुनै पनि शुल्क तिर्न पर्दैन। यी दुवै विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडानको छुट तथा सहुलियत सरकारले 2081 साउन 28 देखि दिएकोले छुट तथा सहुलियत निरन्तरता छ। सरकारले गत वर्ष साउन 28मै नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना अनुसार छुट दिएको छ। यी दुई विमानस्थलको अन्तर्राष्ट्रिय उडानका लागि हवाई टिकटमा लाग्ने प्रति यात्रु 3000 रुपियाँको यात्रु सेवा शुल्क छुट गरिएको छ। यी दुई विमानस्थलले अन्तर्राष्ट्रिय उडानमा पार्किङ, ल्यान्डिङ, नेभिगेसन शुल्क पूर्ण छुट छ। नेपाल पर्यटन बोर्डले पाउने 1000 रुपियाँको पर्यटन सेवा शुल्कमा पूर्ण छुट छ। यी दुई विमानस्थलमा नेपाल वायुसेवा निगमले दिने ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 75% छुट छ। यी दुई विमानस्थलमा नेपाल आयल निगमले दिने इन्धन समेत काठमाडौँभन्दा झन्डै $200 सस्तो रहेको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।